धार्के सीतापाइला बाटो जाने जङ्सनमा आइपुगेको छु। हामी 95मा हिँड्दाखेरि धार्केमा आउँदाखेरि हाम्रो 68% कन्ज्युम भइसकेको थियो। स्पेसली नारायणघाट उतातिर बुटोलको त्यो कनेक्सन ब्रिजहरू बाटोहरू देख्छ भने त्यसमा थोरै स्लो डाउन गर्नु होला, नभए अहिले म ठ्याक्क यो धार्केबाट यो सीतापाइलाको हाइट छ कि यो ठ्याक्क धार्केबाट अनि यहाँबाट तपाईँ त्यहाँबाट बाटोबाट लेफ्टतिर गयो भने तपाईँको स्विजरल्यान्ड पार्क छ कि कालुपाण्डे डाँडा होइन, स्विजरल्यान्ड पार्क त्यहाँ पुग्छ।
आएको छु। यहाँ चाहिँ एउटा चेकपोस्ट जस्तो छ।
1:40 भयो, सीतापाइला आइपुग्यो। अलमोस्ट 80%मा हामी बुटोलबाट काठमाडौँ सीतापाइला आइपुग्यौँ। र हेलो साथीहरू, म विष्णु काले, मेरो कालीकेटी एज वेल होइन। अहिले हामी ठ्याक्क म धार्के सीतापाइला बाटो जाने जङ्सनमा आइपुगेको छु। हामी बुटोलबाट बिहान 6:15 बजी हिँडेको, अहिले ठ्याक्क यहाँ 12:54 भयो है, ठ्याक्क 12:54 भएको छ मेरो उसमा। अनि हामी त्यहाँ चाहिँ 95%मा त्यहाँबाट हिँडेको यो BYD डल्फिनमा। योभन्दा अगाडिको मैले भिडियोमा पनि हालेको छु तपाईँलाई। अनि अहिले हामी 95मा हिँड्दाखेरि धार्केमा आउँदाखेरि हाम्रो 68% कन्ज्युम भइसकेको थियो। तर पनि हामी जान त सकिन्छ, त्यही पनि अब के रिस्क लिने भनेर सधैँ त्यो ढाकेको फेरि त्यो एनइएको चाहिँ चार्जिङ स्टेसन हेरेको खुल्ला रहेछ। अनि त्यहाँ फेरि हामीले चाहिँ 95% बनाएर आएको, अहिले यहाँ 95.3% छ। अनि त्यसपछि फेरि म तपाईँहरूलाई चाहिँ कति कन्ज्युम भयो त्यो माथि गएर सीतापाइला पुगेपछि म तपाईँहरूलाई चाहिँ त्यो बताउँछु। अनि हामी योभन्दा अगाडिको मैले बुटोलको भिडियोमा भनेको छु होइन, यताबाट जाँदाखेरि हामी चारजना जाँदाखेरि 83%मा हामी बुटोल गएको थियो। एकदम फर्स्ट क्लास बाटो, एकदम फाइन छ। तर मैले अगाडिको भिडियोमा पनि मेन्सन गरेको छु, त्यहाँ चाहिँ त्यो जुन एकदम फाइन छ बाटो अनि स्पिड धेरै हुन्छ, तर त्यो ब्रिजहरूमा जुन कनेक्सन बनाएको छ कनेक्सनमा चाहिँ अलि ड्याङ्ग आवाज आउँछ, अलि डाङडुङ हुन्छ। त्यसकारण ब्रिज देख्छ भने अलि स्लो डाउन गर्नु होला होइन।
ढ्याङढुङ आवाज आएको होइन कि त्यहाँनिर अलिकति उचाइ छ क्या।
ड्याङ्ग आउँछ, उचाइ छ त नि ब्रिज, त्यो कनेक्सन नमिलेर।
हेर्दा टाढाबाट हेर्दा चाहिँ नि सिमिलर देख्छ होइन, एउटै हो कि जस्तो देख्छ, तर त्यहाँ गएपछि ठ्याक्क त्यो पाङ्राहरू ढाङढुङ ठोकिहाल्छ।
जे होस् तपाईँ अब काठमाडौँबाट नारायणघाट बुटोल जानुहुन्छ भने स्पेसली नारायणघाट उतातिर बुटोलको त्यो कनेक्सन ब्रिजहरू बाटोहरू देख्छ भने त्यसमा थोरै स्लो डाउन गर्नु होला, नभए ढाङ्ग ठोकिन्छ, आवाज आउँछ है। अब ठ्याक्क अब 1 बज्न लाग्यो, 55 भयो। अब हामी यहाँबाट यो सीतापाइला अघि मैले तपाईँलाई देखाइसकेँ होइन, यो सीतापाइलाबाट हामी फेरि यो धार्केको बाटो कस्तो रहेछ, म दुईचोटि यो बाटो आउने जाने गरिसकेको छु। मेरो कालीकोटीको चाहिँ फर्स्ट टाइम हो यताबाट है। सो म त्यहाँबाट अपडेट दिन्छु। यो थानकोटको बाटो पनि अहिले त एकदमै फाइन छ, राम्रै छ होइन, तर पनि तपाईँ यताबाट गयो भने त्यहाँको ग्रिनरीहरू ठाउँहरू देख्न पाउँछ, एक किसिमको आनन्द आउँछ। त्यो पनि अहिले म देखाउँछु तपाईँहरूलाई है।
हामी ठ्याक्कै नुवाकोटको पारी पारी हिँड्छ होइन, ए नुवाकोट रे के रे स्विजरल्यान्ड पार्क, कालु पाण्डे देखिन्छ क्या, कालु पाण्डे डाँडाको पारी पारी हिँडिन्छ।
अनि स्विजरल्यान्ड पार्कको ठ्याक्क वारिपट्टि लेफ्ट साइडबाट हामी हिँड्छौँ डाँडामा। अनि अर्को कुरा चाहिँ त्यो एउटा के गेट भन्ने छ कि त्यहाँ उकालो, ठ्याक्क त्यो उकालोमा चाहिँ पहिला पिच थिएन, अहिले चाहिँ पिच भएको छ अरे भन्ने मैले सुनेको छु। त्यो पनि अहिले म तपाईँहरूलाई अपडेट गर्छु है त। ओके, let's move होइन काली, see you है।
Yes, that's guys, stay tuned.
Okay, take care. हो अब यहाँ
अब हामी यहाँबाट जाँदैछौँ slowly. Most of the time आज भोलि चाहिँ नि सानो गाडीहरू धेरै जस्तो यही बाटोबाट हिँडेको देखिन्छ है।
यो सीतापाइला धार्के जाने बाटो
आज चाहिँ नि एकदम धेरै छ है। र सीतापाइला जाने बाटो यहाँबाट 24 किलोमिटर अवे, यस 24 किलोमिटर छ।
24 किलो छ। ओके,
अनि हाम्रो अगाडि दुईटा गाडी लाग्नु भएको छ।
यस्तै समाधान हो। अलि अलि तिम्रो सुरुमा त्यो इन्ट्री हुने बेलामा तपाईँको डबल क्रस हुँदैन के, अनि यो हिलोमा त एकदमै चिप्लो थियो बाटो, अहिले त अलिअलि ऊ हाल्दैछ पिटी है।
अब बाटो हिलो भन्नाले बर्खा टाइपको थिङ्स। अहिले त सुकाइदेखि छु। प्राइभेट गाडी त सबै यतिबाट हिँड्छ क्या अङ्कल।
प्रासु
ल यहाँ चाहिँ नि सानोतिनो बजार जस्तै रहेछ। फ्युचरमा फेरि अब राम्रै होला जस्तो छ। अब यहाँनिर ए बाटो आयो, अब उहाँलाई जान दिने कि He say thank you. Okay.
गर्नु तपाईँहरू यो बाटो आउनुभयो भने होइन, अब डाँडा काँडा नदेखिकन सम्म पनि भेट्नुहुन्छ तपाईँले।
अनि सेम टाइम तपाईँले वरिपरि ग्रिनरी छ है।
यो तपाईँ
अनि तपाईँ अब फ्रुटको अनि भेजिटेबलको सिजनमा यहाँ बाटोमा तपाईँले भेजिटेबलहरू, काँक्राहरू होइन, त्यो पनि तपाईँले भेट्नुहुन्छ कि
ओ टनल रहेछ है सबै। अनि सयपत्री फुलको उस रहेछ त, टनल राखेको रहेछ त।
किनेर लान सक्नुहुन्छ।
पहिला तपाईँ आउँदा पनि यस्तै पिच थियो कि थिएन?
यहाँ त पिच थियो, बिचबिचमा ग्याप थियो, तर बिचबिचमा पिच थियो। अनि यो दुई तिनवटा यहाँ खोला जस्तो पर्छ कि यहाँ, अनि त्यो दुई तिनवटा खोलामा चाहिँ ऊ थिएन, अलिअलि अलि एकदमै त्यो सानो गाडीलाई एकदम अप्ठ्यारो थियो कि छुने खालको थियो।
ओके,
अब let's see हेरौँ अहिले कस्तो छ यो बाटोमा। त्यही त अघि मैले पनि भने होइन, यहाँ तपाईँले ग्रिनरी छ, बाटो अलि सानो छ है, बाटो अलि सानो छ, अलि केयरफुल भएर चलाउनु पर्छ। अनि घुम्तीमा हर्न दिन जरुरी छ, बाटो अलि सानो पनि छ। पहिले यहाँ एक्सिडेन्ट, माथि डाँडामा एक्सिडेन्ट पनि भएको छ होइन, तल खसेको छ गाडी। तर तपाईँले यहाँ त्यही त मैले भने यस्तो मजाको पिच छ होइन, ठुलो गाडी हुँदैन, झाडाङ झुडुङ हुँदैन, अनि बाटो सानो भए पनि आनन्द तरिकाले चाहिँ तपाईँ जान सक्नुहुन्छ है। अनि सिजनमा तपाईँहरूले यो एरियामा चाहिँ तपाईँले अब काँक्राहरू होइन, फ्रुट्सहरू बेच्न ठाउँ ठाउँमा राखेको हुन्छ। हेरौँ अहिले कस्तो छ। अनि भेजिटेबलहरू तपाईँले किनेर पनि जान सक्नुहुन्छ आनन्दसँग। पिच छ, थोरै लामो पर्छ, 10-12 किलोमिटर जस्तो लामो पर्छ, तर आनन्द छ है। हेरौँ। ओके,
ल एउटा अब्स्टाकल आयो यहाँ। हो तपाईँले भनेको
यस्तो के होइन, पहिला यस्तो, अहिले
यहाँ एउटा खोला रहेछ।
यो त राम्रै थियो, फेरि गएछ अहिले पानीले खाइदिइसकेछ।
ओ यहाँनिर ऊ ढङ्ग। त्यही त मैले भनेको, अब त्यहाँनिर सानो उठाएर
त्यहाँ त अब त्यो पानी जाने ठाउँ बनाउनु पर्ने हो होइन र, कसरी पानीले त्यति छिटो खाँदो रहेछ यार।
त्यही त, अब जस्तै त्यो अलरेडी पानी जाने ठाउँ भएछ नि त होइन, अलिकति माथिपट्टि अब त्यसलाई अलिकति उठाएर सर्र बनाइदिने के, सानो ब्रिज, अलिकति पानीलाई तलबाट बग्न दिने, अनि त्यसै अलिकति निकालेर माथि हाइट निकालेर बनायो भने राम्रो हुन्छ नि। यार कस्तो मजाले यो ब्रदरहरू यार।
यस्तो दुःख गर्छ यिनीहरूले, दुःख गर्ने हो, दुःख गर्ने हो क्या यिनीहरू, दुःख गर्ने हो यिनीहरू।
एउटा अर्को खोला आयो सानो, यस्तो खोलाहरूलाई चाहिँ
यस्तो खोलामा एकदमै पहिला चाहिँ एकदमै अप्ठ्यारो थियो क्या, यस्तो खाना हुनुहुन्थ्यो, जसरी पनि छुने खालको थियो क्या पहिला। मैले सुरुमा आउँदाखेरि त तर्सेको म, तर पछि आउँदाखेरि ठिकै थियो, अलिअलि पेलेको थियो।
यसपछि चाहिँ नि हो काले तपाईँले मलाई किन यस्तो राम्रो बाटोबाट नल्याएर जहिले खतम खतम बाटो लानु?
अब यो बाटो त यस्तो हो नि त, उता आयो भने उतैबाट गइन्छ होइन। अब खास तपाईँ दिउँसोतिर आयो भने खास 1 बजे त हामी उतै थानकोटको बाटो जाँदाखेरि बेटर हुन्छ होइन, नागढुङ्गाको बाटो जाँदा बेटर हुन्छ, किनभने दिउँसो त अब अलिक खुला हुन्छ नि त त्यहाँ। अनि
ओ रेन्ज रोभर
तर अब उखो यार, तर अब यो सीतापाइलाको बाटो आज देखाऊँ भनेर है तपाईँहरूलाई, यहाँ सीतापाइलाको बाटो अपडेट गरौँ भनेर यताबाट हिँडायो हो। नभए त 1 बजे, छको 1 बजे छ, 1 बजे त नागढुङ्गाको बाटो खुल्ला हुन्छ नि त, एकदम मजाले खुल्ला हुन्छ, सरले जान पाइन्छ।
भोलि बेसी नगरपालिकामा पर्दो रहेछ। ओए ब्रदर, अच्छा है, बहुत अच्छा है।
ऊ यहाँ भेजिटेबल आएछ,
ओइ बन्द आयो, तपाईँले भनेको पाँच बन्द।
के हो काँक्रा हेर्नु के भनेको बाटो?
अब क्वेसन कस्तो खोलाको मुछिराखेको हिँड्नलाई सजिलो हुन्छ। तपाईँले भनेको बाटो छ नि आइपुगेको छैन
ए आएको छैन, उकालो अप्ठ्यारो उकालो छ, त्यहाँ आएपछि म भन्छु नि, यता नभए यो यस्तो खतम भइसक्यो त। अनि
बाटो त यस्तो यस्तो ठुलो गाडी यस्तो ठुलो गाडी कति धेरै खोला है काले यता।
यो नाला अब बनाएकै काटेकै छैन रहेछ, त्यही पिच गरेर त्यही माथिबाट हालिदिएर एउटा सानो यस्तो ढल हाले पनि अलिक फरक हुन्थ्यो नि त, यत्रो सानो ढलको पाइप।
तपाईँले भनेको उठाइ।
खोला हो, यस्तो खोला छ क्या, दुई तिनवटा तिनवटा भयो होइन। फुल फुल तिहारको फुल,
वाउ ब्युटिफुल।
तिहारको फुल है,
तिहारको फ्लावर किन अनि तिहार फ्लावर।
तिहारको फुल। यता पनि छ,
ओ my God यार, कस्तो खेती हुँदो रहेछ त गाइस, यहीँ आउँदा हुँदो रहेछ तिहार। तर मजाले यस्तै चल्न पायो भने त 10-12 किलोमिटर
के हेर, त्यो जाम भएन भने ठिक छ।
जाम भएर भ्या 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 भ्या। भनेपछि हामी पनि त्यो पहाड सबै उक्लिन्छ।
पहाड पनि छ,
हो केही छ त, पारिपट्टि देखेको छ नि काले पार्टी जस्तो लाग्यो मलाई। पारिबाट के अरे ऊ देखेको भने मजाले देखेको।
कस्तो राम्रो भ्यू है।
It's not much.
के धुलो लाग्यो भयो,
So many खोला रहेछ नि त यता।
यहाँ चारवटा भयो।
के भने के गाडी धुनुपर्छ क्या? अरे खालि के मन लाग्छ हेर्नु पऱ्यो नि गाडी पहिला।
के हो यो महन्त गाउँ अरे, के गाउँ अरे महन्त? ब्रदरले पनि बाटोको रेखी गर्दैछ जस्तो लाग्यो।
खान्थ्यो नि तरुल थाहा छ
यस्तोमा पनि मान्छेहरू बसेछन् त्यहाँ।
फुल तरुल। अरे काली पहिला कहाँ कहाँ बस्दैन मान्छेहरू। यो त
सानो के हाइक हुन्छ
ए
यहाँ त भत्किसकेको जग्गा
यता गएछ नि, पहिरो गएछ।
ओके, यहाँ के रेस्टुरेन्ट बन्न लागेको?
ए के भन्नु लाग्छ फेरि यहाँ 5वटा खोला भयो क्या अब है। खोला खोला होइन क्या, खोला होइन सर।
तपाईँले गेट आउँछ भन्छ, खोइ त गेट?
पोखरामा गेट त अब बल्ल यो गेट के उकालो जस्तो लाग्यो मलाई। पहिला अपलोड छ होइन होइन, अब त्यो म गेट देखाइदिन्छु त।
गेट त तपाईँको एन्डमा मात्रै होला कि? मान्छेलाई कति खानुपर्ने कि चिप्स बाज्यो।
ए यो बाटो हो कि अफरोड? ल यहाँ ल काली यहाँ देखाउँछ।
तपाईँलाई देखाउनु
यो बाटो यार त्यो अगाडि देखाइ हुन्छ। अब यो बाटो यस्तो अफरोड थियो अनि यस्तो ठाडै थियो कि अलि एकदम ठाडो देख्थ्यो अनि टोटल्ली अफरोड।
हो।
माथिबाट गाडी आयो भने हिँड्न बिस्तारै बिस्तारै हिँडाउनु पर्थ्यो। ढलान गराएर राम्रो बनाउनु भएको छ होइन। हो यही हो कि बाटो एकदम बिग्रेको थियो। अनि सानो यस्तै गाडीहरूलाई चाहिँ बिचमा ढुङ्गा उठेर अनि छुने छुने छुला जस्तो थियो कि के लेखेर रहेछ अब यो गेट होइन। अनि त्यो अलि उता त्यहाँ त्योदेखि उतातिरको खोलामा अलि एकदमै खाल्टो खाल्टो थियो। खाल्टो हो यो फर्स्ट क्लास बनाएको छ ल। यो देखेर नि मलाई डर लाग्थ्यो होइन। धुनी बेसी अघि यहाँबाट उता जान्छ कि तिम्रो अघिको उता देखेको गाउँ त्यही धुनी बेसी हो भनेपछि है। धुनी बेसी नगरपालिका यताबाट लेफ्टबाट
यहाँबाट होइन, यो त समाप्त भयो।
यताबाट जान्छ क्या बाटो अब।
यताबाट गाउँ जान्छ धुनीबेसी नगरपालिका, यहाँबाट त सक्यो कि बाटो त त्यस्तै छ त काले।
अरू यहाँ फेरि अहिले
यहाँ त उयो
खानु छ यहाँ। यो अलि बनाएको छैन रहेछ अहिले पनि। पहिला एकदमै अझ खाल्टो थियो, अलिअलि पुर्न त पुरै रहेछ।
धेरै खोला के म त
यो खोलामा किन ढल्न हालेको यिनीहरूले?
ढल्न हाल्ने अलिकति माथि
यो नयाँ ट्याक्सी हेर्नु हरिफ छ। म पनि त्यतिबाट जाने हो कि यो आउँछ भने।
ओके, भनेपछि हजुरले भनेको बाटो यही हो। अप्ठ्यारो धुनीबेसीको ठ्याक्कै एन्डमा गेट राखेको रहेछ।
उकालो मैले अप्ठ्यारो उकालो भनेको यही हो।
फ्रेस वाटर,
उतै त दियो।
फ्रेस।
अहिले म ठ्याक्क यो धार्केबाट यो सीतापाइलाको हाइट छ कि यो ठ्याक्क धार्केबाट अनि यहाँबाट यो सीतापाइला तल झर्ने बाटो छ ओह्रालो। अनि यतातिर ठ्याक्क हाइट छ, ठ्याक्क माथि चाहिँ एकदम माथि टपमा म यहाँ आइपुगेँ। अनि यहाँ तल आएर मैले गाडी रोकिरहेको छु। यहाँ चाहिँ एउटा चेकपोस्ट जस्तो छ। अनि यहाँबाट तपाईँ त्यहाँबाट बाटोबाट लेफ्टतिर गयो भने, यहाँबाट लेफ्टतिर गयो भने यताबाट सीतापाइलाबाट जाँदाखेरि लेफ्टतिर गयो भने यतातिर यो डाँडाबाट अल the way गयो भने तपाईँको स्विजरल्यान्ड पार्क छ कि कालु पाण्डे डाँडा होइन, स्विजरल्यान्ड पार्क त्यहाँ पुग्छ। पहिला हामी यो बाटो स्कुटीमा जाँदाखेरि एकदमै दुःख पाएको थियो, त्यो बाटो छ। अनि हामी ठ्याक्क टपमा आयौँ। हामी अनि बिस्तारै हेर्दै आएको अहिले 1:30 भयो, हामी यो टपमा छौँ। अब यहाँबाट तलतिर जाँदा हामीलाई 10-15 मिनट लाग्छ होला सीतापाइला निस्किनलाई है। म तल गएर अनि ओभरअल चाहिँ कति कन्ज्युम गर्यो त्यो भनेर तपाईँलाई अपडेट दिन्छु। मेरो मिस कालीकेटी यहाँ हुनुहुन्छ है। अनि हामी खाना खाएको छैन आज होइन, अल the way आयौँ। अनि हामीलाई भोक पनि लागेको छ। अनि अब आज हामी घरै पुगेर खाने भनेर 1:30 बज्यो, लाइकली हामी 2 बजे घर पुग्छौँ। Okay, thank you guys. यो
यो चाहिँ पारीको व्हाइट गुम्बा हो। पहिला हामी यहाँबाट एकदमै बाटो चाहिँ नि एकदमै धुलोमय बाटो थियो। त्यतिखेर चाहिँ नि हामी स्कुटीमा स्विजरल्यान्ड पार्क गएको मलाई याद छ क्या यहाँबाट। अनि हामी कति दुःख पाएर गएको, तर अहिले चाहिँ नि बाटो सो मच बेटर भएको छ। हेरौँ कतिसम्म टिक्छ होइन, नेपालमा त टिकाउ हुँदैन नि त।
यसैलाई पछि टपअप गरिराख्यो भने हुन्छ के अरे। अब कहाँ गर्छ
Maintenance is most important things हो क्या जेको लागि पनि। हामी जे पनि बनाउँछ नि त्यसपछि त
यहाँ त अब बिग्रेर मात्रै बनाउने भन्ने भयो क्या।
त्यही भएर मान्छेले आमा धन्न लोटेन यो पागलले।
के हो के हो र यो?
खोइ
पठाउ होइन,
खोइ के हो,
पठाउ हो,
पठाउ होइन यिनीहरू नभए हेलमेट लाग्छ।
त्यसको त्यो केमा टिकेको छ तल है, के गरेछ यिनीहरूले
अब बजार प्रवेश हुँदैछ। नागार्जुन लाइफ भ्याएको। यसपालिको मिस युनिभर्स अलिक ड्रामेटिक भयो। प्री मिस युनिभर्स होइन यो,
हेरेन,
कस्तो थाहा भएन त डाइरेक्टर सेक्युरिटी गर्दै गरेको। मेक्सिको मिस युनिभर्सले त्यसलाई घोडा टेकाइदियो। हामी अब धेरै नजिक छौँ, अलमोस्ट सीतापाइला आइपुग्यो। के हो यसको पारा?
दिँदैन, side लगाइदिएछ।
OMG,
उताबाट गाडी आउँदैछ फेरि यहाँ, कस्तो खालको
how could you do that? Bagmati 401 0 सिकी आउनु लाग्यो।
अगाडि त्यस्तो गाडी छ, त्यसले लिएर ढ्यामिरहेको छ अरे। त्यसले रिभर्स गऱ्यो भने नि यसले थोरै कसरी हुन्छ।
सबै डम छ, त्यसले पनि त रोकेर बसेरहेछ नि त, ड्राइभर रहेछ नि त।
अनि यो त पहिले थियो, यसले आएर यहाँ, अनि त्यो उताको गाडीलाई त्यता अगाडि आउनै जरुरत थिएन नि त, त्यो ऊ त्यो फोन गरेर बसेको छ फेरि
Is this Sitapaila?
यहाँ। त्यतिले गर्दा हेर्दा त्यो मान्छेले गर्दा
त्यसले त्यो रोकेछ नि त त्यहाँ
त्यसले हो नि, त्यही त त्यो मान्छेले गर्दा
driver. Oh guys, look at this. We are
कसले अगाडि गएर भिडियो बनाउने के गर्नु के गर्नु
ल हामी सीतापाइला। हजुरलाई केही भन्नु छ?
हेर्नु न यसले फेरि यहाँ।
ओए काठमाडौँ सिटी आयो ब्रदर्स सीतापाइलाबाट। ल हामी ठ्याक्कै कलङ्की निस्क्यो।
ल तपाईँलाई ल साथीहरू, अहिले फाइनल्ली हामी 1:40 भयो, सीतापाइला आइपुग्यो है। अनि हामी बुटोलबाट आउँदाखेरि धार्केसम्म चाहिँ 29% बाँकी थियो, लगभग 66 कति प्रतिशत खर्च भएको थियो 95मा हिँडेको। अनि त्यहाँ चाहिँ फेरि आउन त आउँछ, म पहिला चाहिँ एकचोटि पनि चार्ज नगरेर आएको थिएँ, तर एकचोटि कन्फर्म गरौँ भनेर धार्केमा फेरि एनएको खुल्ला रहेछ, त्यहाँ फेरि हामीले चाहिँ होइन खालि फेरि 95% त्यहाँ खुल्ला रहेछ, अनि एकैछिन चिया खायौँ, अनि 95% बनाएर हामी हिँडेको।
या
अहिले मेरोमा यहाँ देखाउनु पर्छ, ठिक छ, यहाँ मेरोमा चाहिँ अहिले 95बाट हिँडेको 81% छ होइन,
कहाँ कहाँ?
देख्दैन अलिक टल्केछ काम, ठिकै छ, 81% बाँकी छ भनेपछि अहिले हामी धार्के अहिले मेरो यहाँ ओडोमिटरमा 81% बाँकी छ भनेपछि 95मा हिँडेको हामी धार्केबाट 14% खर्च भएछ कि होइन, यो उकालोसम्म त्यति लाग्यो भनेपछि 14, अनि त्यसपछि उता 66 भनेपछि झन् 80%, अलमोस्ट 80%मा हामी बुटोलबाट काठमाडौँ सीतापाइला आइपुग्यौँ थ्रु धार्के टु सीतापाइलाको बाटो है। भनेपछि ल हेर्नुहोस् त, अब इभी गाडीको एउटा फाइदा त्यो पनि छ होइन, 80%मा हामी चाहिँ यहाँ आइपुग्यौँ है। पहिला अस्ति जाँदाखेरि 83% खर्च भएको थियो, हामी 4जना थियौँ, लोड सामानहरू थियो होइन हाम्रो होइन 4जनाको, अनि अहिले चाहिँ 2जना भयौँ, अलि लेस लोड सामान भएर पनि होला होइन। Thank you so much guys. यस्तै अब ट्राभल भिडियोहरू प्लिज तपाईँहरूलाई चाहिँ मन पर्यो भने प्लिज do subscribe मेरो च्यानल होइन, विष्णु काले छ, मेरो टिकटक पनि विष्णु काले छ, प्लिज सब्सक्राइब गर्नुहोस्, फलो गर्नु होला। अनि त्यस्तो केही छ भने प्लिज कमेन्ट्स गर्नुहोस् होइन, सेयर गर्नुहोस्, हस् त भन्न चाहन्छु। Thank you so much, धन्यवाद। कालीकेटी किन नबोलेको अब?
धन्यवाद।
ओके, अब यहाँबाट हामी म सातो बाटो घर जाँदैछु।
Okay, let's drive. Go driver. ओ काठमाडौँमा रमाइलो छ त यार।